नमस्ते, विश्व जगतबाट निगालिराख्नुभएका सम्पूर्ण दर्शकवृन्दमा म विश्वभक्तको कोटि कोटि प्रणाम गर्न चाहन्छु। आज पशुपति आरादेवको दर्शनमा धेरै भक्तहरूको भिड देख्न सक्नुहुन्छ तपाईँले र विश्व जगतलाई नै एउटा शान्तिको भाव र शान्ति स्वर्गको एउटा पवित्र पशुपतिनाथलाई भन्ने कुरा हामीले विश्व जगतमा देखिराखेका कुरा छौँ र अहिले पनि हामी यहाँ बिन्ती बिसाउन आएका छन्। धेरै भक्तजनहरू पशुपति आरादेवको दर्शनमा बिन्ती बिसाउन आइन्छ र कुनै फुलको माला लाने कुनै पनि चिज हामीले गरेका पनि छैनन्। केही भक्तहरूले गरे होलान्, तर हामीले यहाँ बिन्ती बिसाएर आफ्नो दुःख सुखको एउटा बिन्ती बिसाउन आरादेव पशुपतिनाथसँग दर्शन गर्न विश्व जगतको भक्तहरू आउने गर्नुभएको छ। त्यस कारणले गर्दा हामी विनम्र अनुरोध गर्न चाहन्छौँ कि हाम्रो सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई अहिले विकास कोषले जुन प्रकारको पश्चिमको द्वार बन्द गरेकोमा दुःख प्रकट गरिराख्नु भएको छ, भक्तजनहरूको गुनासो धेरै प्रकारले आइराखेको छ। किनभने पश्चिमको द्वार खोलिदिएको भए अलिकति हामीलाई सजग हुन्थ्यो भन्ने कुरा पनि विभिन्न प्रकारको भक्तको आवाजहरू पशुपति विकास कोषले सुनिदिनुपर्छ भन्ने हामीले बिन्ती बिसाएका छौँ आराध्य पशुपतिनाथसँग। पशुपतिनाथसँग जगत मानव चोलाहरू एउटा बिन्ती बिसाउन आफ्नो दुःख सुखलाई एउटा भाव पोख्नको लागि मात्र हामी आउने गरेका छौँ भन्ने कुरा धेरै भक्तहरूको गुनासो रहेको छ। विभिन्न प्रकारले हाम्रो संस्कार र संस्कृति बिना यो देशमा शान्ति हुँदैन भन्ने पनि धेरै प्रकारका भगवानका भक्तहरू विभिन्न प्रकारका आमा बुबाहरूले गर्दै आउनु भएको छ। संसारको जगतलाई पवित्र स्थल एउटा आराध्य पशुपतिनाथले सुन्दरताको एउटा फुल बनोस् भन्ने कामना सबै बालबच्चाले बोकिराखेको अवस्था छ। हामी एउटा आमा, एउटा बुबा, एउटा दाजुभाइमा लडाइँ र द्वन्द्वको स्थिति नगरून् भन्ने पनि हामीले धेरै प्रकारले कामना गरिराखेका छौँ। विश्व जगतबाट निगालेर हेरिराखेका छन् आराध्य पशुपतिनाथको देवलोकमा किन रणभूमिको मैदान खेल्न थाले भन्ने कुरा पनि चिन्ताको विषय धेरै भक्तमा परिराखेको अवस्था छ। अहिलेको बालबच्चाहरू, अहिलेका युवा युवतीहरू अत्यन्त सुध्रिनुपर्ने आवश्यकता आइराखेको छ। आज हामी भनौँ पशुपतिनाथको एउटा बिन्ती बिसाउन फागुन 8 गतेलाई शुभ साहित्यको घडी पनि बनाउने भन्ने कुरा हामीले विनम्र अनुरोध गरिराखेका छौँ। यो सन्देश के जाओस् भने स्वर्ग र एउटा पवित्र स्थलको स्थान हो हाम्रो आराध्य पशुपतिनाथ पतन भूमि भन्ने कुरा हामीले जगतमा बुझ्दै आएका छौँ। यसलाई पुरानो संस्कार र पुरानो संस्कृति धर्मलाई मास्ने कार्य कुनै पनि एउटा व्यक्तिको स्वार्थको लागिले गर्न हुँदैन भन्ने कुरा पनि हामी विभिन्न प्रकारका भगवानका भक्त हौँ। यस सबै भक्तले त्यो कुरा मनमा अहिले लिइराखेको अवस्था छ। हामी बाँच्नुपर्छ, बच्नुपर्छ भन्ने भावनामा सबै मानवता चोलाहरू अहिले सुध्रिनुपर्ने अवस्था आइराखेको छ भने विनम्र अनुरोध गर्न चाहन्छौँ। आराध्य पशुपतिनाथसँग बिन्ती बिसाएका छौँ र विश्वभूमि मातासँग पनि हामीले बिन्ती बिसाइराखेका छौँ। त्यसै भएर हामीले विश्वभूमि एउटा भवदानको माको नामबाट हामीले उच्चारण गरिराखेका छौँ। देव आरादेवको पशुपतिनाथसँग हामीले बिन्ती बिसाइराखेका छौँ। तपाईँहरूले यहाँ भक्तजनहरू धेरै देख्नुहुन्छ, धेरै टाढादेखि लाइनबद्ध भएर बसिराख्नु भएको छ भने हामी विनम्र अनुरोध गर्न चाहन्छौँ विकास कोषले यसलाई विकासको बाटो, एउटा प्रधानको बाटो, एउटा चारै ढोका खोलेर पशुपति आरादेवको दर्शनको लागि ढोका सहज बनाइदियोस् भन्ने पनि हामीले बिन्ती बिसाइराखेका छौँ। धेरै भक्तजनहरूको गुनासो आइराखेको छ, आरादेव पशुपतिनाथमा दर्शन गर्नलाई अलिकति समस्या परिराखेको छ, पहिलाको जस्तो अहिले भएन। हामी भगवानको भक्तहरू आउँदाखेरि किन यस्तो कुठाराघात गरिन्छ भन्ने कुरा पनि धेरै प्रकारका भक्तहरूले आवाज उठाइराखेका छन्। हामी बिन्ती बिसाउन चाहन्छौँ कि आराध्य पशुपतिनाथलाई भनिराखेका छौँ। हामी विकास कोषसँग पनि कुराकानी गर्दाखेरि हामीलाई के भनेको थियो भने 1 गते ढोका खोलिन्छ पश्चिमद्वार भन्ने कुरा पनि आइराखेको थियो, तर त्यो कुराले अहिले हामीले देख्न पाएका छैनौँ। अहिले ढोकामा तालाबन्दी गरिराखेको अवस्था छ। हामी बिन्ती बिसाउन चाहन्छौँ कि पशुपतिनाथ आरादेवसँग बिन्ती बिसाएका छौँ कि त्यो द्वार, पश्चिमको द्वार, चारै द्वारहरू खोल्नुपर्छ, चारै द्वार खोलेर पूजा गर्न पाउनुपर्छ भन्ने हामीले माग उठाइराखेका छौँ। त्यस कारणले आरादेव पशुपतिनाथको कुरा सुन्नुहोस्। हामी भगवानको भक्त, हामी मानव चोला भनेको भगवानले दिएको एउटा शरीरको अङ्ग हो। त्यो शरीरको शक्ति भनेको माता पिताको शक्ति हो। यो कसैले पनि हालेर सकिन्न, कसैले पनि निकालेर निक्लिँदैन भन्ने कुरा हामीले बुझिराखेका छौँ। विश्व जगतलाई नै एउटा शान्ति र स्वर्गको पवित्र स्थललाई हामीले कहिल्यै पनि भुल्न हुँदैन भनेर अहिले साना बालबच्चादेखि आमा बुबाहरू लाइनमा बद्ध भएर बस्नुभएको छ। हामीलाई एकदमै गर्वदेखि खुसी प्रकट भएका छन् भन्ने कुरा पनि हामीले त्यो महसुस गर्न सक्नुपर्छ। तपाईँको दिलको मन्दिर, भगवानको मन्दिर भनेको दिलको मन्दिर हो। दिलको मनभित्र तपाईँको भगवान हुन्छ। जतिसुकै चिल्लो कारमा हिँड्नुहोस्, जतिसुकै वस्त्र लगाउनुहोस्, जतिसुकै सुनको महलमा बस्नुहोस्, तपाईँलाई कहिले पनि चैनसँग निन्द्रा आउँदैन। जब आफूले साधना गर्दैन, जसले भगवानको भक्ति गर्दैन, जसले आफ्नो भगवानको मनको भगवानलाई जसले चिन्दैन, त्यसलाई कहिले पनि शान्ति हुँदैन। त्यस कारणले हामीले शान्तिको लागि एउटा स्वर्गको पवित्रको ढोका बनोस् भन्नको लागि हामी आराध्य पशुपतिनाथसँग बिन्ती बिसाउन आएका छौँ। त्यो बिन्तीले सबै भक्तको मनलाई एउटा सुगन्धको एउटा फुलको संसार बनोस्। युद्ध र लडाइँ होइन, झगडा होइन, हामी सबै मिलेर बस्नुपर्छ भन्ने भावना मिलोस् भन्ने पनि हामीले तपाईँहरू मार्फतै हामीले देखाइराखेका छौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, अहिले पनि यस्तो प्रकारको भिड भइराखेको छ। यो आराध्य पशुपतिनाथको एउटा विश्वासले, भगवानको विश्वासले जगत मानवता चोलाहरू आइराखेको अवस्था छ। त्यस कारणले हामीले एउटा बिन्ती बिसाएका छौँ कि आराध्य पशुपतिनाथको चारै द्वार खोलेर पूजा गर्न पाउनुपर्छ र हामीले लगेका प्रसादहरू भगवान आरादेवको शिरमा चढाउन पाउनुपर्छ भन्ने हामीले यो माग आवाज उठाएको 7 वर्षदेखि भइराखेको छ। हामीले विभिन्न प्रकारका धर्म सङ्गठनहरू खोलिएका संस्थाहरूमा पनि यो कुराहरू बलधन गऱ्यौँ, तर हाम्रो कुराहरू विश्वास त गर्नु भएन। तर एक दिन भगवान आरादेवले हाम्रो बिन्ती सुन्नुहुन्छ भन्ने कुरा हामीलाई विश्वास लागेको छ। त्यस कारणले हामी पशुपति आरादेवको अत्यन्त अत्यन्त भाव र अत्यन्त माया, अत्यन्त ममताको रूपले हामी आउने गरेका छौँ। हाम्रो बाबा भने पनि, पिता भने पनि, माता भने पनि, गुरु भने पनि देव आराध्य पशुपतिनाथ हुन्। त्यस कारणले गर्दा हामीले एकदमै सम्झिनुपर्ने, एकदमै हामी बिहान उठ्दादेखिको बेलुका निदाउन्जेलसम्म आराध्य पशुपतिनाथलाई हामीले सम्झिनुपर्छ भन्ने अनेकौँ प्रकारका रूपहरू हामीले देखिराखेका छौँ। त्यस कारणले गर्दा हामी अहिले विभिन्न प्रकारको सरकारमा बस्नेहरू, उच्च तहमा बस्ने भक्तहरूले पनि आफू सुध्रिनु आवश्यकता छ भन्न चाहन्छु। लडाइँ र झगडाको द्वन्द्वमा होइन, शान्तिको फुल फुलाउनु पर्छ, स्वर्गको पवित्र बनाउनु पर्छ भन्ने आराध्य पशुपतिनाथसँग हामीले बिन्ती बिसाइराखेका छौँ। जगतलाई एउटा सुन्दरता, एउटा स्वर्गको बाटोमा हिँड्नुपर्छ भन्ने सबै आमा बुबाहरूले बालबच्चालाई सिकाउनुपर्छ, गुरु माताहरू भन्नेले पनि सिकाउनुपर्छ भने हाम्रो यो धर्म संस्कार भनेको आफ्नो प्रेमदेखि मायादेखि सबै कुरालाई हामीले भावमा ल्याउन सक्छौँ भन्ने कुरा हामीले आवाज उठाइराखेका छौँ। त्यस कारणले गर्दा आराध्य पशुपतिनाथको द्वारबाट हामी के भन्न चाहन्छौँ भने जगतमा आएका भक्तहरू धेरै टाढा टाढादेखि आउनुभएको छ, धेरै दुःख कष्ट गरेर आउनुभएको छ। एउटा फुल किन नहोस्, एउटा पाती किन नहोस्, आराध्य पशुपतिनाथको शिरमा चढ्नुपर्छ भनेर उहाँदेखि धेरै टाढादेखि आउनुभएको छ। त्यो फुलको एउटा टोकरीमा लगेर फ्याँकिन्छ। आराध्य पशुपतिनाथलाई चढाउन बिन्ती बिसाउन आउने भक्तहरूको गुनासो के छ भने आराध्य पशुपतिनाथमा मेरो एउटा फुलको पात भने पनि किन नपरोस् भन्ने कुरा गरिराख्नु भएको छ। यहाँ धन दौलत हुनेलाई आराध्य पशुपतिनाथभित्र दर्शन गर्न दिइन्छ र यहाँ दुखी गरिब भए पनि जे भए पनि एउटा भक्त हो नि, त्यो भगवानको भक्तलाई चाहिँ लात्ताले हानेर फुललाई एउटा टोकरीमा फ्याँक्ने गरेको छ। आगामी दिनमा यस्तो नहोस् भन्न पनि म विकास कोषलाई एउटा अनुरोध, एउटा पशुपतिनाथसँगको एउटा बिन्ती बिसाएको छु। त्यस कारणले जगतमा सुख र शान्तिको कामना गर्दै पवित्र स्थल पशुपतिनाथमा सारा जगतको भक्तहरू आउनुहुन्छ, उहाँहरूलाई हामीले स्वागत एउटा द्वारको रूपमा लिनुपर्छ भन्ने कुरा पनि हामीले बुझ्नु आवश्यकता छ भन्दै अहिलेलाई आजलाई हामी नै यहीँ नै बिदा मार्छौँ, बिट मार्छौँ। भोलि फेरि तपाईँहरूलाई कुनै मन्दिरको एउटा हामीले रिपोर्टिङ गरेर हामी देखाउनेछौँ भन्दै अहिलेलाई बिदा हुन्छु। जय विश्वगुरुको तर्फबाट सम्पूर्ण भक्तजन श्रद्धालुहरूको जय होस् भन्ने, कल्याण होस्, रक्षा होस् भन्ने कामना गर्न चाहन्छु। श्री पशुपतिनाथले सबैको रक्षा गरून्। सरस्वती माता, महामाया आमा, विश्वभूमि आमाले सबैको छातीमा बोकेर सुगन्धको स्वर्गको पवित्र बनोस् भन्दै अहिलेलाई बिदा हुन्छु। जय गुरुदेव।